नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, 2072 सालमा विनाशकारी भूकम्प गयो। त्यसले काठमाडौँ महानगरपालिकालाई ठूलो क्षति गराएको छ। यहाँका भौतिक संरचनाहरू, सम्पदाहरू धेरै नष्ट भएका छन् र महानगरपालिकाले त्यसलाई पुनर्निर्माण गर्ने काम पनि गरिरहेको छ। कतिपय सम्पन्न भइसकेका छन्। तथापि अहिलेसम्म पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका भित्री सहरमा टेकोले घर अड्याउनु पर्ने अवस्था छ। संरचनाहरू जस्ताको त्यस्तै छ, जोखिममा छ। कस्ता छन् त ती टेकोले अडाइएका घरहरूको अवस्था? महानगरपालिकाले विपद व्यवस्थापन गर्नको लागि के योजना बनाइरहेको छ? यसै सन्दर्भमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा राख्नेछौँ। भूकम्पको जोखिमका हिसाबले नेपाल विश्वकै 11 नम्बरमा र काठमाडौँ उच्च जोखिममा रहेको विभिन्न अध्ययन अनुसन्धानले देखाएको छ। 2072 सालमा गएको विनाशकारी भूकम्पले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका धेरै भौतिक संरचना ध्वस्त हुनुका साथै मानवीय क्षति पनि निकै नै भएको थियो। अहिले पनि भूकम्पको पराकम्पहरू आइ नै रहेका छन्। तर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 72 सालमा गएको भूकम्पबाट क्षतिग्रस्त भवनहरू अझै पनि पूर्ण रूपमा निर्माण सम्पन्न भइसकेका छैनन्। भूकम्पले क्षतिग्रस्त बनाएका महानगरका भित्री सहरहरूमा अझै पनि जोखिमयुक्त भवनमा मानिसहरूको बसोबास भएको देख्न सकिन्छ। महाभूकम्प गएको 8 वर्ष बितिसक्दा समेत काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका भौतिक संरचनाहरूको पुनर्निर्माण अझै हुन सकेको छैन। 2072 साल वैशाख 12 गते गएको शक्तिशाली भूकम्पबाट काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका अधिकांश भौतिक संरचनामा क्षति पुगे पनि घरधनी एवं सरकारी स्तरबाट पनि आवश्यक चासो नहुँदा महानगरवासीहरू भने टेको लगाएका संरचनाहरूमै बस्न बाध्य छन्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका बसन्तपुर, असन, न्यु रोड, इन्द्रचोक, इतुम्बहाल लगायतका क्षेत्रमा अझैसम्म पनि भौतिक संरचनाहरू बन्न सकेका छैनन्। त्यस क्षेत्रका पुराना भवन तथा घरहरूलाई टेको लगाएर अड्याइएको छ। यसरी टेको लगाएका घरहरू महानगरपालिकाका भित्री सहरहरूमा प्रशस्त देख्न सकिन्छ। तिनै जोखिमयुक्त भवनहरूमा अहिले पनि व्यापार व्यवसाय समेत सञ्चालन भइरहेको देख्न सकिन्छ। बाहिरबाट ठिक देखिएका कतिपय घरहरू चर्किएर बस्न नहुने अवस्थामा रहेका छन्। गल्लीमा रहेका दायाँ बायाँ दुवै घरहरूमा टेको लगाएर अड्याइएको छ। एक घरले अर्को घरलाई थामिरहेको छ। सर्वसाधारणहरूलाई हिँडडुल गर्नका लागि पनि महानगरका गल्लीमा ठूलो त्रास छ। अझै पनि महानगर क्षेत्रभित्रका गल्लीहरूमा सर्वसाधारणहरू टेको लगाएको ठाउँबाट आवत जावत गर्नुपर्ने बाध्यता रहेको छ। कतिपय घरधनीले क्षतिपूर्ति पाउने आशामा घर भत्काउन आनाकानी गरिरहेका छन् भने कतिपयले आन्तरिक रूपमा पारिवारिक कुरा नमिल्दा समेत भूकम्पबाट क्षतिग्रस्त भएका भवनहरू भत्काउन र पुनर्निर्माण हुन नसकिरहेको स्थानीयवासीहरूको भनाइ छ।
महानगरपालिकाले चाहिँ हाम्रो जुन वडाले चाहिँ अब स्थलगत एउटा भ्रमण एउटा हेरेर चाहिँ अब यस्तो निरीक्षण गरेर चाहिँ यस्तोमा चाहिँ तपाईँको वडाको अध्यक्ष सदस्यहरूले चाहिँ अब कति यो वडाहरूमा चाहिँ तपाईँको गल्ली गल्ली छिरेर चाहिँ यो चिजहरूलाई चाहिँ अलिकति तपाईँको ध्यान दिएर चाहिँ काम गर्नु पर्दाखेरि चाहिँ
कसैको चाहिँ अब इकोनोमिकल प्रब्लम भयो होइन, अब कोही चाहिँ अब बनाउनलाई अब मान्छे पनि नहुन सक्छ होइन, अब घर भरकार बनाउनलाई त अब म्यान पावर पनि चाहियो, पैसा चाहियो होइन।
यहाँ अब बनाउँछु भनेर पनि दाजुभाइ मिलेन, यहाँ आफ्नो त्यो छिमेकी मिलेन, अनि अब बनाउँछु भनेर त गरे हो, छिमेकी मिल्न सकेन।
अब कसैले यो घर भत्केको आर्थिक अवस्थाको कारणले पनि बनाउन नसकेको हुनसक्छ एक, दोस्रो चाहिँ दाजुभाइको अंश बन्नको कारणले पनि नबनाएको हुनसक्छ।
भाइहरू चाहिँ नबनाउने कारण कोही भाइ बाहिर हुन्छ, कोही यहीँ हुन्छ, कसैले बेचेर गयो, कोही मऱ्यो होला, केही भयो होला, भागमन्यसो भएको कारणले गर्दाखेरि नबनाएको।
पैसा नभएर, पैसा छैन, के गर्नु, भुइँचालो आएर पनि अब के गर्नु है, केही बिजनेस पनि छैन, पैसा नभएर बनेन।
पैसा नभएर नबनाएको होला नि, त्यही त होला। भुइँचालो गएपछि अब पैसा छैन, कमाइ पनि छैन अहिले।
यो के विवाद नमिल्या जस्तो लाग्छ मलाई हैन, त्यही भएर अनि दाजुभाइ नमिलेको हुनसक्छ, अनि अलिक कमजोरी पनि भएर होला।
लाग्दैन, के डर लाग्नु, सबै काठमाडौँमा यस्तै घर छ, के डर लाग्नु।
काठमाडौँ महानगरपालिकाले 2072 सालमा गएको विनाशकारी भूकम्पपछि स्थानीय नागरिकहरूलाई राहत उपलब्ध गराउने कार्य गरेको र नेपाल सरकारबाट भवन पुनर्निर्माणका लागि पनि अनुदान उपलब्ध गराएको थियो। तर पनि अझै भित्री सहरमा भवन निर्माण हुन सकिरहेको छैन। महानगरपालिकाले भूकम्प जस्ता विपद व्यवस्थापन तथा क्षति न्यूनीकरणका लागि विभिन्न प्रयासहरू गरिरहेको छ। केन्द्रीय स्तरमा विपद व्यवस्थापन विभाग मार्फत काम गरिरहेको छ भने वडा स्तरमा पनि विपद व्यवस्थापन समिति गठन गरी चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ काठमाडौँ महानगरपालिकाले।
हामी समुदाय तहमा विपद जोखिम न्यूनीकरणका कार्यक्रमहरू, खास गरी सचेतनाका कार्यक्रमहरू चाहिँ समुदाय तहमा लिएर जानलाई हाम्रो वडा स्तरीय विपद व्यवस्थापन समिति मार्फत चाहिँ जाने जमर्को गरिरहेका छौँ। हाम्रो वार्षिक कार्यक्रमभित्रै पर्छ। यसरी तपाईँले चाहिँ भूकम्पजन्य र अन्य विपद जोखिम न्यूनीकरण गर्ने सवालमा चाहिँ काठमाडौँ महानगरपालिकाले सचेतना प्रवर्धन र क्षमता विकासका कार्यक्रमहरू गरिरहेको छ।
काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागका निमित्त प्रमुख गङ्गाधर गौतमले महानगरपालिका क्षेत्रभित्र भूकम्प प्रतिरोधात्मक एवं भूकम्पले नढल्ने खालका घरहरू निर्माणका लागि योजना बनाइरहेको जानकारी दिनुहुन्छ।
भूकम्पजन्य जोखिमको कुरामा 2072 सालमा भैँचालो गइसकेपछि काठमाडौँ महानगरपालिकाले आफ्नो बिल्डिङ कोडमा सुधार गरेर नेपाल सरकार समेतको प्रयासमा महानगरपालिकाले जुन बिल्डिङ कोड चाहिँ ल्याएको छ, त्यो बिल्डिङ कोड ल्याइसकेपछि त्यसले चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बन्ने स्ट्रक्चरहरूको चाहिँ स्ट्रेन्थ होइन, त्यसको चाहिँ क्षमतामा चाहिँ वृद्धि गरेको छ र यसले चाहिँ जोखिम घटाउने काम गरेको छ एउटा। अब दोस्रो, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र नागरिक सचेतनाका लागि हामीले हाम्रा 32वटै वडामा वडा स्तरीय विपद व्यवस्थापन समिति बनाएका छौँ। त्यो विपद व्यवस्थापन समितिलाई एक्टिभेट गर्ने, त्यसलाई चाहिँ क्रियाशील तुल्याउने सन्दर्भमा हाम्रो यो वर्षकै वार्षिक कार्यक्रममा पनि हामीले चाहिँ तालिमका कार्यक्रमहरू यो वडा स्तरीय विपद व्यवस्थापन समितिको क्षमता विकासका लागि तालिमका कार्यक्रमहरू अगाडि बढाउन खोजिराखेका छौँ। एउटा त्यो प्रोग्राम छ भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सामुदायिक विद्यालयहरूमा चाहिँ हामीले यो विपद जोखिम कम गर्नका लागि तत्काल चाहिँ के गर्नुपर्छ भनेर तालिम सञ्चालन गर्ने, त्यसका लागि आवश्यक सामग्री खरिद गर्नलाई प्रत्येक सामुदायिक विद्यालयमा हामीले रकम पठाइसकेका छौँ र सामुदायिक विद्यालयहरूले हामीले पठाएको रकमबाट ती सामग्रीहरू खरिद गरिसक्नुभएको अवस्था छ।
महानगरले 2072 सालमा गएको भूकम्पपछि पनि भूकम्प प्रतिरोधात्मक भवन निर्माणका लागि कार्यविधि नै ल्याएको थियो। अहिले पनि महानगरपालिका क्षेत्रभित्र बहुतले भवन बन्ने क्रम निरन्तर छ भने भित्री सहरहरूमा रहेका टेकोले धानेका भवन निकै नै जोखिमयुक्त छन्। यस्ता भवनले ठूलो दुर्घटना निम्त्याउने सम्भावना देखिन्छ। त्यसका लागि सरोकारवाला सबैको ध्यान जानु जरुरी छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।